नमस्कार, पूर्वाधार वाचको तेस्रो अङ्कमा स्वागत छ। म विष्णु रैगाई। दर्शकवृन्द, नेपालको पूर्वाधार क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषणका लागि हामी निरन्तर केन्द्रित छौँ। आजको कार्यक्रममा हामी नेपालको ऊर्जा क्षेत्रलाई नै समेटिरहेका छौँ। नेपालको ऊर्जा क्षेत्र राष्ट्र समृद्धिको प्रमुख आधारका रूपमा चित्रण गरिन्छ। 113 वर्षको इतिहास बोकेको ऊर्जा उत्पादनको क्षेत्र यति बेला सरकारले 28,500 मेगावाटको लक्ष्यसहित अझ यसलाई उचाइमा लैजान खोजेको छ। यसैबीच यही क्षेत्रमा काम गरिरहेको र नेपालको ऊर्जा उत्पादनको झन्डै 80% ऊर्जा उत्पादन गरिरहेको नेपालको निजी क्षेत्र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानसँग आज हामी छौँ र इपानका अध्यक्ष गणेश कार्कीलाई आजको कार्यक्रममा विविध प्रश्नहरूसहित यो क्षेत्रका विषयमा हामी जान्ने कोसिस गर्नेछौँ। स्वागत गरौँ आजका हाम्रा अतिथिलाई।
हस्, धन्यवाद।
113 वर्ष लगाएको राज्यले अब के 10 वर्षमा जुन ऊर्जा विकास मार्गचित्र ऊर्जा मन्त्रालयले अघि सारेको छ त्यो सम्भव देख्नुहुन्छ? तपाईँहरूले त फेरि यसलाई स्वागत पनि गर्नुभयो, प्रशंसा पनि गर्नुभएको छ, तर यो साँच्चै सम्भव छ त के भन्नुहुन्छ?
यो देशले जलविद्युतको क्षेत्रमा धेरै विकास गर्नुपर्ने थियो। झन्डै 113 वर्षमा 113 मेगावाटै आउनुपर्ने थियो र तथापि थुप्रै नीतिगत समस्याहरूले गर्दाखेरि आएन। र अर्को कुरा किन आएन भने हामीले उत्पादन गर्दै गर्दा यो बिजुली कहाँ लगेर खपत गर्ने भन्ने खालको, नेपालभित्र खपत गर्ने खालको त्यस्तो खालको सरकारको प्लान पनि भएन र त्यस्ता खालका इन्डस्ट्री पनि आएनन् र खपत गर्न सक्छु भन्ने सोच पनि भएन। र त्यो सँगसँगै हामीसँग जतिसुकै खपत गरे पनि बर्खामा बढी बढी बिजुली हुन्छ र त्यो बिजुली तुरुन्तै भारतसँग पनि धेरै लामो छलफलमा तुरुन्तै किनिदिइहाल्छ कि जस्तो खालको सङ्केत पनि भएन। तर अहिले विश्व यो बजारमा हेर्दाखेरि ग्रिन इनर्जीको अलिकति माग र कार्बनलाई खपतलाई कम गरौँ भन्ने खालको संसारको उ भएकोले इन्डियालाई पनि एक खालको प्रेसर भयो, काहीँ न काहीँ एक खालको क्लिन इनर्जी चाहिँ जलविद्युत चाहिँ किन्नुपर्छ भन्ने खालको र उसँग आफूलाई पर्याप्त मात्रामा नभएको हुनाले हाम्रो बिजुली 10 वर्षमा 10,000 मेगावाट किनिदिन्छु भनेर योभन्दा गत वर्ष प्रचण्ड सरकार, उहाँले नेतृत्व गरेको सरकारको बेलामा भारतसँग एग्रिमेन्ट भयो, बङ्गलादेशसँग पनि एक खालको सहमति भयो र अहिले यो सरकारले सम्झौता गर्यो र साँच्चै नै यो 28,500 मेगावाट सम्भव छ भनेर हामी भन्दैछौँ। किनभने सरकारले गर्नुपर्ने हुन त त्यो मार्गचित्रभित्र पनि छ, थुप्रै प्रशासनिक र नीतिगत सुधारहरू गर्नुपर्ने छ। अब यो पहिलाका जस्तो गर्नुपर्ने छ भनेर हिँड्यो भने त हामी कहीँ पनि पुग्दैनौँ। तर आशा गरौँ यो एकदमै स्ट्रङ सरकार, केही गरौँ भन्ने सरकार र प्रधानमन्त्रीज्यूको पनि वक्तव्यहरू सुन्दा केही गरौँ कि यो क्षेत्रमा भन्ने सुनिन्छ र ऊर्जा मन्त्रीज्यूको पनि त्यस्तै खालको सुनिन्छ। र तर यो सरकारले मात्रै गरेर पनि नहुने रहेछ र थुप्रै खालका अब जस्तो अहिले वनका समस्या छन्, सरकारले एउटा कानुन बनायो, ऐन बनायो, अदालतले गएर, संसदले ऐन बनाउने, अदालतले गएर क्यान्सल गरिदियो।
हजुर।
त्यसपछि वनका त्यत्तिकै पनि समस्या थियो। हामीले वन त नेपाल सरकारभित्र पर्दैन, छुट्टै सरकार हो कि भनेर पनि भनिरहेका थियौँ। र अन्य पनि नीतिगत थुप्रै खालका समस्या छन्, 16वटा मन्त्रालय जानुपर्छ र यी सबै कुराहरूलाई चाहिँ हटाएर जानुपर्छ भनेर भन्छु।
हजुर।
र सरकारलाई एउटा एउटा सरकार दौडी भनेर भन्ने र विभागहरूले चाहिँ खुट्टा बाँधिने खालको काम गरिरहेछन्। पहिलो कुरा त पिपिए खोलिदिएर जानु पर्यो। पिपिए खोल्दैन भने 28,000 भने पनि केही पनि हुँदैन। त्यस कारण किन अहिलेसम्म ढिला भइरहेछ, किन ढिला भयो थाहा भएन। त्यस कारण यसलाई पिपिए तुरुन्तै खोलेर अगाडि बढ्नु पर्यो। एउटा प्रोजेक्ट बनाउन 5-7 वर्ष लाग्छ नि, त्यसले गर्दाखेरि एउटा त्यो। अर्को कुरा थुप्रै नीतिगत सुधारहरू गर्दा गर्दै सरकारले नीतिगत सुधार गर्दा गर्दै 5-7 वर्ष लगाइदियो भने बन्छ कि बन्दैन भन्ने कुरा एउटा। र सरकार जुन स्पिरिटले काम गर्छ, सरकारका विभाग, सरकारका कर्मचारीहरू, नेपालका पोलिटिसियनहरू र पोलिटिकल पार्टीले पनि त्यही स्पिरिटले काम गरिदिनुपर्छ अर्को कुरा। र सबभन्दा सजिलो यो थुप्रै खालका स्थानीयका समस्याहरू छन्, वनका समस्याहरू छन्, जग्गाका समस्याहरू छन्, यी सबैलाई एकै ठाउँमा समाधान गर्नको लागि चाहिँ मैले धेरै पटक भने ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ, नत्र भने अहिले नै देख्यौँ कतिपय ठाउँमा एउटा विकासको आयोजना लाँदै गर्दा त्यसले गर्दा बन्द र हडताल खालका कुरा आउन थालिसकेका छन्।
हडताल
भोलि ट्रान्समिसन लाइन त धेरैवटा जिल्लामा लानुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि
त्यसले पनि विद्रोह उत्पादन गर्न सक्छ,
ऊर्जा क्षेत्रमा ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ भनेर मैले धेरै पटक भने र यो कुरामा पनि सङ्कटकाल शब्द ठिक भएन भन्नुभयो। यो पहिलाको जस्तो देशमा सङ्कटकाल लाउँ भने होइन, त्यो सेक्टरमा लाउँ भनेर भने, नत्र भने विशेष योजनाको साथमा ऊर्जा दशक घोषणा गरेर र यसलाई चाहिँ छुट्टै खालको 10 वर्षलाई छुट्टै खालको हिसाबले अगाडि बढाउनुपर्छ भनेर भन्छु।
यसलाई विशेष योजनाका साथ अगाडि बढाउँ भन्ने कुरा हो। हजुर
नत्र भने यहाँ यति धेरै हामीले पिपिए खोलेर बसेका छैन अहिलेसम्म। थुप्रै प्रोजेक्टहरू धेरै कारणले गर्दाखेरि समयमा बन्न सकेनन्, सरकारका पनि बन्न सकेका छैनन्। हाम्रा व्यापारिक उत्पादन मिति सार्दिउँ न भन्दाखेरि सार्दिया छैन। सरकार एकतिर कुद भन्ने अर्कोतिर समस्या दिएको छ।
हजुर, यहीँनिर हजुरहरूले ऊर्जा विकास मार्गचित्रको स्वागत गरिरहँदा केही बुँदाहरू तपाईँले यी चाहिँ सरकारले अनिवार्य रूपमा पुरा गर्नुपर्छ, अन्यथा यो अगाडि बढ्न सक्दैन भनेर पनि राख्नु भएको थियो। र अर्को एउटा महत्त्वपूर्ण कुरा लगानी कसरी जुटाउने भन्ने पनि यस विषयको यो भित्रको एउटा महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
सबभन्दा ठुलो कुरा 28,500 उत्पादन गर्नलाई नेपालीमा झन्डै झन्डै 62-63 खरब चाहिन्छ भनेर भनेको छ। डलरको रेट तलमाथि हुन सक्ला। पहिलो कुरा त वार्षिक 7 लाखभन्दा बढीले रोजगार पाउँदै जान्छन् हैन। नेपालमा भएका पुँजीहरू साना साना लगानीकर्ताहरूले पनि लगानी गर्न पाउने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि नेपालका लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने प्रोग्रामहरू ल्याउनुपर्छ भनेर हामीले सरकारलाई भन्दैछौँ। र अर्को कुरा, जस्तो अहिले आजको दिनमा 65 लाखभन्दा बढी नेपालीहरूले लगानी गरेका छन् र हामीले लगानी गर्दै गर्दा आजको भोलि भनेर आजको स्थिति के छ भनेर लगानी गर्दैन, आजको विद्यमान कानुन के छ र यो कानुनले के बोलेको छ र भोलिको दिनमा के हुन्छ त हाम्रो स्ट्याटस भनेर लगानी गरेका हुन्छ। अब अहिले विद्युत विधेयक पेस गरेका छ। विद्युत विधेयकले पनि नेपाली लगानीकर्ताले लगानी गर्ने कि नगर्ने, विदेशीले लगानी गर्ने कि नगर्ने भन्ने त्यसमा हुन्छ। तर सही समयमा आयो, किनभने हिजो आइसकेका थियो भने त्यसलाई हेरेर लगानी गर्थ्यो। तर यो 28,500 मेगावाट सरकारले भनिसकेको हुनाले गर्दा अब विद्युत विधेयकको बारेमा छलफल हुँदैछ संसदमा। हिजोको दिनमा अलिक सहज खालका थियो, त्योभन्दा फरक खालका ड्राफ्ट पेस गरेका छ।
त्यो ड्राफ्टमा पनि तपाईँहरूको त जोरदार असहमति छ होइन?
किनभने होइन, हाम्रा थुप्रै खालका असहमति छन्, त्यसमध्ये पनि सबै लाइसेन्स बाँडिसकेका छ, अब प्रतिस्पर्धा गरेर लाइसेन्स दिने भनेर भनेको छ। बाँडेको लाइसेन्स के हुन्छ भनेर हामीले सरकारलाई सोध्दै थियौँ, किनभने कि सरकारले सबै लाइसेन्स फिर्ता लिनु पर्यो, पैसा दिनु पर्यो, अनि प्रतिस्पर्धा गरे पनि भयो भन्ने हाम्रो कुरा एउटा। र अर्को कुरा के छ भने 65 लाख नेपालीले लगानी गरेका छ यो क्षेत्रमा। सानो कसैले 10,000 लगानी गर्ले होला, कसैले 10 करोड लगानी गर्ले होला, फरक होला। 10,000 लगानी गर्नेलाई पनि उसलाई त्यत्तिकै माया छ। र हिजो 50 वर्षपछि पनि के हुने भनेर प्रष्टसँग लेखाएको थियो, अझ लेखाएको छैन। भनेपछि हिजो लगानी गर्दै गरेका 65 लाख नेपालीहरूको पैसा एकैचोटि भोलि आजसम्म मेरो पैसा छ भन्ने कुरा भोलि त जिरो भएछ भन्ने भइसक्यो भने भोलि यो जनताले नेगेटिभले अगाडि आइदियो भने त्यसको के हुन्छ त? त्यस कारणले गर्दा राज्यले यस्ता खालका कुराहरू बनाउँदाखेरि जनता पहिलो कुरा हो भनेर सोचेर बनाइदिनुपर्छ।
भर्ते कसले गर्ने भन्ने कुरा पनि हो।
किनकि लगानी हामीलाई धेरै चाहिएको छ, यहाँ त पैसै चाहिँदैन, अब हामीलाई पुग्यो भन्ने हिसाबले बनाए जस्तो लागेको छ। अब हामी धेरै नेपालीको पैसा उठाएर लगानी गर्छौँ र नेपाल सरकारमा को पनि ऐनमा पनि व्यवस्था छ, कम्तीमा 10% सेयर चाहिँ लोकललाई दिनै पर्ने भनेर लेखेको छ। अब त दिनलाई त पब्लिक लिमिटेडमा गइसकेपछि आइपिओमा जानु पर्यो। अब 18 महिनादेखि फाइल चाहिँ लगेर अड्क्याएर बसेको छ, त्यो फाइल मुभै हुँदैन। अब राज्यलाई हामीले माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि राख्यौँ, समितिहरूमा पनि राख्यौँ। अब त्यसरी रोकिदियो भने कहिलेसम्म हुन्छ? र अर्को सबभन्दा समस्याको कुरा के छ भने अर्थ समिति छ आर्थिक रूपमा हेर्ने, सार्वजनिक लेखा समिति भनेर अर्को आछ, उहाँ छ, विद्युत नियमन आयोग छ, विद्युत प्राधिकरण छ, ऊर्जा मन्त्रालय छ।
अब सबै मिलेर यो ऊर्जाको क्षेत्रलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन भन्ने खालको कुरा गरे जस्तो लाग्छ होइन। हामी के भन्छौँ भने हामीले गलत कुरा गरेका छौँ भने, गलत काम गरेका छ भने कारवाही गर्नुपर्छ, तर नियमन गर्ने धेरै भयो भने यो क्षेत्र अगाडि बढ्दैन है, एकजनाले पो नियमन गर्नुपर्ने भनेर सार्वजनिक लेखा समितिले अहिले अब कानुनमै नभएका कुराहरू निर्देशन दिएको छ। के अरे आइपिओ 90% नेटवर्थ पुगेन भने आइपिओ जान नपाउने भनेको छ, सेयर चाहिँ लोन नतिरुन्जेलसम्म सेयर रोका गरिदिनुपर्छ भनेर भनेको छ भने सेयर रोका गर्दै जाने भने लगानी चाहिँ कसले गर्ने त होइन? नेपाल सरकार होइन,
किन यस्तो भयो होला? तपाईँहरूको चाहिँ निजी क्षेत्रतर्फको धारणा बाहिर बसेर हेर्दा चाहिँ के देख्नुहुन्छ, किन यस्तो निर्देशन आउँछ बेला बेलामा?
नेपालका निजी क्षेत्र नेपाली जनताहरूमाथि उठ्नु हुँदैन भन्ने सोचका साथ अगाडि आएको हो कि जस्तो लाग्छ भने, किनभने हामी चाहिँ नेपाली जनताहरूले नेपालमै लगानी गर्नुपर्छ, साना साना पुँजी भेला पारेर ठुलो काम गर्नुपर्छ भनेर त्यो इन्सपायर गर्दै जान्छौँ र थुप्रै लगानीकर्ताहरूले लगानी गर्दै जान थाले र नेपालीका जीवनस्तर माथि उठ्दै जान थाले जस्तो देखिन्छ र त्यो चाहिँ जानु हुँदैन भन्ने सोच छ कि जस्तो लाग्छ मलाई। त्यसका
तर त्यहाँ पनि त जनताकै प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले जनतालाई चाहिँ केन्द्रमा राख्नुपर्ने होला नि त।
होइन, जनतालाई केन्द्रमा राख्नुपर्ने हो, तर त्यसपछि हामीले धेरै पटक छलफल गर्दाखेरि उहाँहरूलाई पनि बुझाउने कोसिस चाहिँ गऱ्यौँ र भोलि साँच्चै यस्तै खालका कुराहरू आए भने 28,500 त कल्पना, 2800 पनि बन्दैन। त्यसैले गर्दाखेरि यस्ता खालका कुराहरूलाई चाहिँ अगाडि बढाएर जानुपर्छ। सरकारको स्पिरिट, सरकारको सोच जे छ त्यसमा म्याचिङ हुने खालका नीतिहरू लिएर जानुपर्छ र सबै पोलिटिकल पार्टीहरू पनि एक ठाउँमा आएर आउनुपर्छ।
हजुर,
जस्तो अहिले केही न केही जस्तो अध्यादेशबाट अहिले 6-7वटा ऐनहरू ल्याएछ, थुप्रै कुराहरू राम्रा छन्। हिजो हामीले बिहान बेलुकै दुःख पाएका कुराहरू राम्रा छन् होइन। अब केही भएन भने अध्यादेशैबाट ल्याएर भए पनि, किनकि संसदको प्रक्रियाबाट लामो हुने रहेछ, तर सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा राम्रा कुरालाई राम्रो हो भन्न सक्नुपर्छ अरू पोलिटिकल पार्टीहरूले पनि होइन।
तर अध्यादेशको व्यापक विरोध भइरहेछ।
अनि अध्यादेश ल्यायो भनेरै विरोध गर्ने होइन, राम्रो कुरालाई राम्रै भन्नुपर्छ। अब कुनै गलत छ भने गलत भन्न सक्नुपर्छ होइन, तर ल्यायो भनेरै भोलि अर्को सरकारले पनि ल्याउँछ, फेरि विरोधै मात्रै गरेर जाने। र सबभन्दा नेपालमा सबभन्दा समस्या चाहिँ के भयो भने कुनै कानुन बन्दै जान्छ, एकजना व्यक्तिले गएर अदालतमा गएर मुद्दा हालिदिँदै जाँदाखेरि अब एक त अदालतले कस्तो खालको निर्णय गर्छ भन्ने फरक कुरा हो र त्यो निर्णय नआउन्जेलसम्म 1 वर्ष 2 वर्ष रोकेर बस्ने भयो पहिलो कुरा त, र त्यसले गर्दाखेरि धेरै ठुलो खालको समस्याहरू पर्न थाल्यो। अर्को कुरा, यदि निर्णय उल्टियो भने लगानी गरेको कुरा के हो भन्ने खालको पनि।
हजुर, जस्तो यहीँनिर पनि अब यहाँले अघि पनि भन्नुभयो होइन, सरकारले एक खालको मार्ग निर्देशन गर्ने खालका विविध कुराहरू ल्याउँछ, योजनाहरू ल्याउँछ, सरकारका कर्मचारीहरू, मन्त्रीहरू होइन, वन विभाग अथवा वन होइन, अनि समन्वय गर्ने विभिन्न यसका इन्टिटीहरू छन् होइन, ती इन्टिटीहरूले सही समयमा विकास मैत्री सहयोग नगरे हो कि भन्ने खालको यहाँले कतै न कतै त्यो खालको सङ्केत गर्नुभयो र त्यसै बिचमा अदालत पनि जोडियो होइन, अदालतको पनि हडल, यी विविध नीतिगत अप्ठ्यारा एका ठाउँमा छन् होइन, र त्यो सँगै प्रशासनिकदेखि विविध अप्ठ्याराहरूका कारणले पनि त यो क्षेत्रले त व्यापक प्रभाव पर्नेवाला छ। यहाँले भने जस्तो सङ्कटकाल बिना यो सम्भव छ कि सङ्कटकाल नलाई अथवा सरकारले राज्यले चाह्यो भने अध्यादेश लगायतका कुराहरू मार्फत पनि त यी चिजहरू गर्न सकिने सम्भावना रहन्छ। यो चिजलाई पनि त गम्भीरतापूर्वक त राज्यले लिनु पर्ला, के भन्नुहुन्छ?
त्यही भएर हामी, किनभने एउटा समस्या मात्रै देखेन कि धेरैवटा 16वटा मन्त्रालय धाउँदै जाने हो भने 10 वर्षमा कसरी सम्भव हुन्छ त? हामी के भन्छौँ भने शक्तिशाली मन्त्रालय, ऊर्जा मन्त्रालय शक्तिशाली हुनुपर्छ, सम्पूर्ण काम त्यहीँबाट गर्न सक्ने खालका कानुन बनाउनुपर्छ। वन वातावरण जे जे छन् जतिपय मन्त्रालयको भन्छ सबैको डेस्क त्यहाँ राखेर एकैचोटि सहमति दिन सक्ने खालका कुराहरू गर्नुपर्छ। यी सबै गर्नको लागि त सङ्कटकालै लाउनुपर्छ ऊर्जा विकासको लागि। र अर्को कुरा, अदालतले गलत गर्छ भनेर हामी भन्दैनौँ, किनभने हाम्रा पनि थुप्रै इस्युहरू छन्, हामीले धेरै दुःख पाएका छौँ, अब अदालतै जानुपर्छ, नेपाल सरकारले गरेन, विद्युत प्राधिकरणले गरेन, मन्त्रालयले गरेन, हामी धेरै साँच्चै पीडित भयौँ भनेर अब अदालतै जान्छौँ भनेर हामी पनि तयार गर्दैछौँ, अदालतले सही निर्णय नै गर्छ भने। तर कतिपय विकासका कुराहरूमा चाहिँ एउटा निर्णयले गर्दाखेरि सम्पूर्ण नेपालका विकासै ठप्प हुने खालका कुराहरू पनि छन्। अहिले हामी वनमा नपसिकन कुनै पनि आयोजना सम्भव हुँदैन। जलविद्युत मात्र नभएर देशका प्रत्येक आयोजना, कल कारखाना, बाटा बनाउनेदेखि लिएर होइन, केबल कारकै कुरा आए, अरू अरूका कुराहरू आए, कुनै पनि योजना सम्भव छैन। त्यसले गर्दाखेरि विकासका कुरालाई अलिक फरक ढङ्गले हेरिदिनुपर्छ। कानुनका कुराहरू एक ठाउँमा छ, हामीले जङ्गल मासेर एकदम तराई बनाऊ भनेर भने होइन, हामीले त एउटा रुख काट्दाखेरि 10वटा रुख रोप्छौँ भनेपछि हामी त जङ्गललाई झन् माथि ल्याउँछौँ। त्यसैले गर्दाखेरि साँच्चै नै सरकारले एउटा के गरौँ भनेर यो योजना ल्याएछ। हुन त योभन्दा पहिलो सरकारले पनि ल्याएर अलिकति अगाडि बढाए देखिन्थ्यो र 28,500 को कुरामा विवादित छैन र यो सम्भव छ भनेर किन भन्छु भने अहिलेको सरकार छ, योभन्दा अगाडिको सरकारले भारतसँग एग्रिमेन्ट गरे, त्यसमा सबै पार्टीहरू थिए र यसमा पनि केही पार्टीहरू छन् भनेपछि सबै मिलिसकेपछि त सबैजना त सहमत छन् नि। त्यस कारण यसलाई अगाडि बढाउनको लागि कहाँ विमति? त्यसैले गर्दाखेरि यो पुरा गर्नको लागि नेपाल सरकार साँच्चै नै हामी सरकार छौँ भनेर अगाडि बढ्नुपर्छ र सँगसँगै सबै पोलिटिकल पार्टीहरूले यसलाई साथ दिनुपर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ नेपाल सरकारका कर्मचारीहरूले चाहिँ एकदमै पोजिटिभली अबको काम भनेको, अबको 10 वर्ष भनेको नेपालको विकासै हो होइन, सुखी नेपाली र समृद्ध नेपाल भनेर भन्छ, अब त्यही हो होइन। र हामीले भोलि विदेशमा बसेका मान्छेहरूलाई नेपाल आऊ पनि भन्नु पर्दैन, विदेश नजाऊ भन्नु पनि पर्दैन। रोजगारी यहाँ सिर्जना भयो भने उनीहरू आफै बस्छन्। त्यसले गर्दाखेरि यो राम्रो मौका छ, हामी उत्पादन गर्न सक्छौँ। नेपालका निजी क्षेत्रहरूलाई साँच्चै नै ल अगाडि बढ, अब पिपिए खोलिदिने र नेपालका ब्याङ्कहरूलाई लगानी गर्न दिने वातावरण भयो भने हुन्छ। र यो सँगसँगै नेपालमा विदेशी लगानीहरू पनि चाहिन्छ, तर विदेशी लगानीको नाममा ठुल्ठुला प्रोजेक्टहरू आउँदै गर्दा नेपालका ब्याङ्कहरूले चाहिँ विदेशी लगानीकालाई मात्रै लगानी गर्न थाल्यो भने नेपालका लगानीले पनि पैसा नपाउन सक्छन्।
चाहिन्छ।
त्यस कारणले गर्दा नेपाल सरकारले चाहिँ त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ। कम्तीमा विदेशी लगानी भन्ने बित्तिकै विदेशीबाट पैसा ल्याओस् ठुल्ठुला प्रोजेक्टहरूले होइन, कम्ती
नेपाली उद्योगीहरूलाई, नेपाली विद्युत निर्माताहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
नेपालका प्रोजेक्टले प्राथमिकता राखोस्। किनभने एउटा ब्याङ्कले कति लगानी गर्ने भन्ने, यो सेक्टरमा कति लगानी गर्ने भन्ने खालको एउटा छुट्याइदिया हुन्छ। र ठुल्ठुला प्रोजेक्टमा विदेशीले लगानी गरेर ठुल्ठुला प्रोजेक्टमा लगानी गर्दाखेरि हाम्रो लिमिट त सिद्धियो भनिदियो भने नेपालका लगानीकर्ताले, निजी क्षेत्रले पाउँदैन पैसा। त्यसले गर्दाखेरि यो कुरालाई सोच्नुपर्छ कि त्यो बास्केटभन्दा बाहिर राख्नुपर्छ त्यो पैसालाई होइन। त्यसैले गर्दाखेरि धेरै कुराहरू सम्भव छ। तर
जस्तो यहीँनिर अब नेपाल त पछिल्लो समयमा अझ जलवायु परिवर्तनका दृष्टिकोणले पनि अत्यन्त जोखिममा होइन, अत्यन्त संवेदनशील क्षेत्र बन्दैछ होइन। नदीनालाहरू हिमाल पग्लिँदैछन्, नदीनालाहरू पनि क्रमशः उनीहरूको बहाव कम हुँदैछ होइन। र हामीले नसोचेको बेला विपदका घटनाहरू पनि भइदिन्छन् होइन। ठुलो मात्रामा बाढी आइदिने, जलविद्युत आयोजनाहरूलाई क्षति पुर्याइदिने होइन। र सुरु गर्न लागेको ठाउँमा पनि त्यो पुरै तपाईँको सुरुकै डिपिआरदेखिकै त्यो नै चेन्ज गर्नुपर्ने अवस्थामा आउँदा त हामी कतै न कतै अत्यन्त प्रभावित पनि बन्छौँ, यो ऊर्जा क्षेत्र अझ प्रभावित बन्छ। यो विषयमा चाहिँ कसरी लिइरहनु भएको छ, यो विषयमा हामी कसरी सचेत हुनुपर्छ अथवा राज्यका कानुनहरू कसरी बन्नुपर्छ, के भन्नुहुन्छ यसमा चाहिँ?
अनि एकदम गम्भीर समस्या पनि भोगिसक्यौँ हामीले, किनभने 1-2 वर्ष अगाडि झनै 32वटा प्रोजेक्टमा क्षति पुग्यो। राज्यले थुप्रै कमिट गर्यो के के नै दिन्छु भनेर, तर 1% भन्सारमा सामान छुट दियो हाम्रो, त्यसलाई 28% पुर्याइदियो। उल्टो पुरस्कार स्वरूप भन्नु पर्ला होइन योभन्दा अगाडि। र त्यसमा पनि हामीले धेरै पटक विरोध गरिरहेछौँ र साँच्चै अलिक च्यालेन्जिङ छ। र यो बर्खामा बाढी आउने भनेको फरक कुरा हो, सोचेभन्दा फरक समयमा बाढी आउन थालिसक्यो र यसमा हामीले गम्भीर हुनु पनि पर्ने भयो र डिजाइनिङहरूमा पनि अलिकति सचेत हुनु चाहिँ पर्ने भयो। र अब हिउँहरू हिमालहरू कालो हुन थाले भन्ने कुरा पनि आएछ, तर हाम्रा कारणले नभई छिमेकी देशहरूका कारणले गर्दाखेरि, त्यसैले गर्दाखेरि हामीले कार्बन एकदमै कम मात्रामा उत्पादन गर्ने, नेपालमा ग्रिन इनर्जी छ, त्यसलाई कम्तीमा कार्बनको ट्रेड गरेर पनि त्यसबाट कम्पन्सेट गर्नुपर्छ भनेर हामी कुरा पनि गर्न थालेका छौँ। र अर्को कुरा इन्सुरेन्समा पनि त्यत्तिकै समस्याहरू पर्न थालेको छ र अहिले नयाँ नयाँ टेक्नोलोजीहरूतर्फ पनि जानुपर्ने दिन आइसक्यो र अहिले यस्ता यस्ता टेक्नोलोजीहरू आउन थाले, इन्सुरेन्ससँग भोलि कभर गर्न थाल्यो। 10 दिन अगाडि त्यो पानीको बहाव हेरेर 10 दिन अगाडि नै फोरकास्ट गर्न सक्छ कि यसमा यस्तो खालको बाढी आउन सक्ने रहेछ, यो लेभलको आउन सक्ने रहेछ भन्ने खालको पनि त्यो टेक्नोलोजीहरू विकास हुन थालेको छ र नेपालमा पनि चिनाउनको लागि थुप्रै थुप्रै कम्पनीहरू आउन थालेका छन्। अब त्यो प्रति पनि त्यसलाई कसरी ल्याउने भन्ने खालको त्यो सरकारसँग पनि सोच्नुपर्छ र प्रत्येक खोलाहरूमा अर्ली अलार्म सिस्टम राख्नुपर्छ। त्यसले गर्दाखेरि कम्तीमा थुप्रै प्रोजेक्टहरूमा थुप्रै मान्छेहरूको ज्यान गयो, त्योबाट बचाउन सकिन्छ। कुनै दिन 2-4 दिन अगाडि थाहा भयो भने सामानहरू सार्न सकिन्छ, होइन, कम क्षति मात्र हुनसक्छ। त्यस कारणले गर्दा यस्ता खालका टेक्नोलोजीहरूतर्फ ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अब सरकारसँग मिलेर हामी यी नयाँ नयाँ कुराहरूमा पनि कुरा गर्न खोज्दैछौँ, किनभने क्षति हुँदै जाँदाखेरि भोलि इन्सुरेन्सले दिने नदिने, सरकारले दिने नदिने भन्दा पनि पहिलो सबभन्दा ठुलो क्षति चाहिँ हामीलाई होइन, निजी क्षेत्रलाई हुन्छ। र भोलि साँच्चै नै क्षति भयो भने भोलि हाम्रा घर खेत लिलाम गरेर भए पनि सरकार ब्याङ्कले त पैसा उठाउने हुन्छ। त्यसले गर्दाखेरि हामी सचेत छौँ यसमा र सचेत हुँदैछौँ र अब संसारले पनि अब कार्बनलाई कम, खपतलाई कम गराउने भनेर अब त्यही अनुसारको गर्दैछ। नेपालले त कमिट गरेको छ, नेपालले त पुग्छ, भारतले पनि कमिट गरेको छ, चाइनाको पनि कुरा छ, होइन। त्यसैले गर्दाखेरि भोलिको दिनमा केही बेटर होला र हामी पनि यसमा सचेत चाहिँ हुनुपर्ने जरुरी देख्छ।
हजुर, जस्तो विश्वका विभिन्न जति पनि अहिले समृद्ध बनेका देशहरू छन् त्यहाँ पूर्वाधारको विकास निर्माणलाई चाहिँ पहिलो प्राथमिकतामै राखेर उनीहरूले काम गरेको देखिन्छ होइन, ठुला संरचनाहरू होइन, विकासका कामहरू। अनि नेपालमा चाहिँ अहिले पछिल्लो ट्रेन्ड कस्तो देखिँदैछ भने अधिकांश युवाहरू दैनिक रूपमा ठुलो सङ्ख्यामा विदेश उड्ने श्रृङ्खला निरन्तर यहाँले पनि देखिरहनु भएको छ, जारी छ होइन। राम्रा दक्ष जनशक्ति पनि जाने र अर्धदक्ष अदक्ष जनशक्तिहरू पनि सकेसम्म विदेश उड्ने खालको प्रवृत्ति देखिन्छ। यो ऊर्जा क्षेत्र विकास भयो भने नेपालमा राम्रो धेरै ऊर्जाहरू चाहिँ हामीले निर्माण गर्न थाल्यौँ भने जलविद्युत आयोजनाहरूबाट रोजगारीको पनि प्रबल सम्भावना यहाँ देखिन्छ। र अर्को कुरा राज्यकै आर्थिक उसमा पनि यसमा प्रभाव पर्ने, राम्रो सकारात्मक प्रभाव पर्ने, अझ राजस्वमा पनि यहाँहरूलाई लाइसेन्स वितरणदेखि लिएर विविध कुराहरूमा तपाईँले रोयल्टी पनि तिर्नु नै हुन्छ। यो कारणले के नेपालका युवाहरूलाई भोलि आशा जगाउन सकिन्छ अथवा नेपाली जनतालाई आशा जगाएर नेपालमै बस्न सकिन्छ, यही देशलाई चाहिँ समृद्ध समुन्नत बनाउन सकिन्छ र यहीँ विदेश जस्तो लाइफस्टाइल जीवन जिउन चाहिँ यहाँ सकिन्छ भन्ने खालको त्यो देख्नुहुन्छ तपाईँ?
त्यो सम्भव छ जस्तो देखिन्छ, किनभने जस्तो कुनै नेपालीले विदेशमा गएर 10 लाख कमाउँदैछ भने यहाँ 1 लाख कमायो भने त्यो अनुसारको लाइफस्टाइल पनि छ, किनभने सोसाइटी, समाज, साथीभाइ सबैको अगाडि केही गर्न सक्छ। तर ऊ किन बस्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो र बस्दै गर्दाखेरि त्यो रोजगारी पाउँछ कि पाउँदैन भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। र आजको दिनमा हेर्दाखेरि हामीले बस भनेर मात्र हुँदैन, उसलाई त्यो लेभलको रोजगारी पनि दिन सक्नुपर्छ र रोजगारीका वातावरणहरू छैन, थुप्रै इन्डस्ट्रीहरू बन्द हुँदै जाँदैछन् र काम गर्ने युवाहरू मात्र होइन, अहिले सबभन्दा समस्याका कुराहरू थुप्रै निजी क्षेत्रका मान्छेहरू, व्यापारिक गर्नेहरू, राम्रै परिवारका छोराछोरीहरू नेपालमा त किन बस्ने, विदेशमै बस्ने, विदेशमै व्यापार गर्ने भन्ने खालको मेन्टालिटी बढाउन थालिसकेका छन्। किनभने यहाँ एकपछि अर्को, अर्को पछि अर्का थुप्रै खालका निजी क्षेत्रमाथि प्रहारहरू हुँदै गएका थिए। त्यसले गर्दाखेरि यसलाई रोक्नको लागि नेपाल सरकारले नेपालमा वातावरण छ है, नेपालमा लगानी गर है भनेर नेपालका लगानीकर्तालाई अलिकति प्रोत्साहन चाहिँ गर्नुपर्छ। जस्तो विदेशमा थुप्रै बस्छन् नेपालीहरू, अझ गल्फमा मिडल इस्टतिर त धेरै बस्छन्, उनीहरू त्यहाँ बस्दैनन्, फर्केर आउँछन्। उनीहरूले ल्याएको पैसा चाहिँ कम्तीमा लगानी योग्य क्षेत्रमा लगाऊ है भन्ने खालको, नत्र भने मोबाइल किन्छन्, घर किन्छन्, टिभी किन्छन्, होइन, त्यतातिर गइरहेको छ। त्यस कारणले यसमा लगाऊ है भन्ने खालको सरकारले गर्नुपर्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको ऊर्जा क्षेत्रभित्रका नयाँ सम्भावना, विकास र यसभित्र भइरहेका गतिविधिहरूका बारेमा नेपालको निजी क्षेत्र, ऊर्जा उत्पादनको निजी क्षेत्र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रमको सम्पूर्ण टिमसहित म पनि आज्ञा चाहन्छु। नमस्कार।